देशको लागि चाहिनुपर्ने नेता चाहिँ नि तपाईहरुले सबैले कतिले जान्नुहुन्छ, कतिले जान्नुहुन्न, तपाईहरुलाई थाहा छ छैन, कति सपोर्टर हुनुहुन्छ, कति सपोर्टमा हुनुहुन्न भन्ने कुरा चाहिँ यहाँनिर कतिपय अहिलेको आएको यो जुन आन्दोलनद्वारा पनि हामीले बुझेको छौँ अनि प्रत्येक सोसल मिडियाहरूद्वारा पनि बुझेको छौँ, जानकारी पाएको छौँ। र देशको लागि होनहार र देशलाई अगाडि बढाउन सक्ने एउटा साहसी छोरो र केही गर्नुपर्छ, देशलाई कसरी विकास गर्नुपर्छ र कसरी यो सबै जातिलाई समेट्नुपर्छ भन्ने एउटा सोच भावना बोकेको चाहिँ अहिले हालचालको हाम्रो दाजु हर्क साम्पाङ हुनुहुन्छ हो।
दलित भन्ने शब्दै खारेज गरौँ हामी। संविधानमै तपाईँको छैन यी सम्पूर्ण कुराहरू खारेज हुनुपर्छ। यसको उच्चारणै गर्नु हुँदैन के।
दाजु तपाईँलाई म धेरै हृदयदेखि नै धन्यवाद भन्छु। हामी स्वतन्त्र रहेर स्वतन्त्र साथ देश अगाडि बढाउनुतिर लाग्नुपर्छ भन्ने चाहिँ मेरो पनि यसो मनमा सानो धारणा जागेर मैले बोलेको हो। उपेन्द्र शाही उहाँ पनि आउनु पर्यो अनि यो बन्द भएका कल कारखानाहरू सुचारू गर्ने अनि त्यहाँदेखि विदेशमा गएर अथवा खाडी मुलुकमा गएर हाम्रा दिदीबहिनीहरू दाजुभाइहरू गएर त्यहाँनिर भासिएकालाई सबैलाई रोजगार दिलाउनु पर्यो नेपालमै। अब त्यसलाई अँध्यारोमा धकेल्ने होइन क्या, देशलाई उज्यालोमा ल्याउनु पर्यो। यो हाम्रो यत्रो सगरमाथाले भरिभरि भएको देश नेपाललाई उज्यालो बनाउनु पर्यो तपाईँहरू सबैजना मिलेर।